अनुग्रह देखाइ हिँडे सबै आफ्नो लाग्ने, अनुग्रह देखाइ हिँडे सबै आफ्नो लाग्ने, आलोचना गर्दै हिँडे यो छोरोलाई सबै आलु लाग्ने। यस, अब यहाँनिर परमेश्वरले दिनुभएको श्रीमान कि श्रीमती तपाईँले आफ्नो बनाउन पनि मिल्छ कि आलु बनाएर राख्न पनि मिल्छ। अनि हामीलाई परमेश्वरले वचनमा आलु बनाएर राख्नलाई होइन, तर त्यसको कदर गर्न, त्यसको वास्ता गर्न, त्योसँग हुर्किनलाई हो। अनि अर्को कुरो चाहिँ परमेश्वरले तिनीहरूलाई नजिकबाट जोड्नलाई परमेश्वरले एउटा उपहार दिनुभयो। तपाईँले यो घर बनाउँदाखेरि तपाईँले चाहिँ नि इँटा इँटा देख्नुहुन्छ, इँटाको बिचमा जोड्नलाई सिमेन्ट देख्नुहुन्छ, हो कि होइन? हो, त्यसरी नै परमेश्वरले एउटा केटो मान्छे एउटा केटी मान्छे एकअर्कालाई मन पराएर जीवनभरि टाँसिराख्नलाई एउटा उपहार दिनुभयो। अनि त्यो उपहारलाई चाहिँ परमेश्वरले नाम चाहिँ के दिनुभएको छ भने यौन सम्बन्ध है। एउटा केटा मान्छे र एउटा केटी मान्छेलाई दिनुभयो। अनि त्यो उपहार प्रयोग गरेपछि परमेश्वरले एउटा जाति खडा गर्न चाहनुभयो। अनि त्यो पनि परमेश्वरप्रति धन्यवादी भनेर। यो चाहिँ लाज लाग्दो चिज होइन। यौन सम्बन्ध भन्ने कुरो चाहिँ हामीलाई लाज लाग्नुपर्ने, सोच्न नहुने चिज होइन। कतिचोटि हामीले चाहिँ के विचार गर्छ भने यो यौन सम्बन्धको कुरो दिमागमा आयो भने पाप सोचेको, पाप चिताएको होला भनेर विचार गर्छ। तपाईँलाई खानेकुरो यसरी हात अगाडि राखिदियो, अनि त्यसपछि तपाईँको मुखमा के अरे मजा पनि आउँदैन, र्याल पनि आउँदैन, केही पनि आयो भने मजा हुन्छ? हुँदैन नि। तर परमेश्वरले के गर्नुभयो भने चटपटे बनाउनु भयो। चटपटे बनाएपछि त्यसपछि तपाईँलाई चाहिँ चटपटे चिन्ने, खोज्ने, रोज्ने मन दिमागमा हालिदिनु भयो। त्यति मात्र होइन, त्यो स्वाद थाहा पाउने जिब्रोमा फेरि परमेश्वरले अर्को तत्त्व पनि हालिदिनु भयो। त्यो देखेपछि र्याल चुहिने चिज पनि परमेश्वरले दिनुभएको। जिब्रो पनि परमेश्वरले बनाएको, चटपटे पनि परमेश्वरले बनाएको, चिन्ने शक्ति पनि परमेश्वरले दिनुभएको। तर चोरेर खायो भने चाहिँ आपत हो। बुझ्दै हुनुहुन्छ? अनि त्यसरी नै परमेश्वरले यौन सम्बन्ध दिनुभयो। यौन सम्बन्धमा परमेश्वरले घेरा हालिदिनु भयो। यो चाहिँ विवाह गरेपछि एउटा विवाह गरेको केटा र एउटा विवाह गरेको केटी, उनीहरूलाई जीवनमा सधैँ सँगै रम्नलाई, आफ्नो बनाइराख्नलाई परमेश्वरले दिनुभएको उपहारलाई हामी यौन सम्बन्ध भन्छ। तर आजकल मान्छेले चाहिँ यो त भोक लाग्यो भने खाना खाए जस्तै हो भनेर सिकाउँछ। दुरुपयोग गर्छन् मान्छेहरूले। अनि दुरुपयोग भनेको चाहिँ मेरो हात पनि मलाई यसो रिस उठ्यो, कसैलाई बुङ हानिदियो भने मेरो हात चाहिँ ठुलो भएकोले मैले एकचोटि हान्दाखेरि मान्छेलाई ठुलै घुसी जान्छ है। त्यो गर्यो भने दुरुपयोग भन्छ। अनि त्यसरी नै मान्छेले यौन सम्बन्धलाई नि दुरुपयोग गर्छ। विवाहभन्दा बाहिर, विवाह के अरे विवाहभन्दा पहिला, विवाह पछाडि। अनि यहाँ सुन्नुहोस्, एकदमै बेसरी चाहिँ नि घाम लागेको छ, अनि त्यसपछि तपाईँको घर चाहिँ खरले छाएको छ, हुरी बतास बेसरी चलेको छ, अनि त्यस्तो बेलामा चाहिँ तपाईँको घरको माथि धुरीमा आगो लाग्यो भने के हुन्छ? सबै कुरो सत्तर बनाइदिन्छ, जलाइदिन्छ। तर अब यसो कल्पना गर्नुहोस्, एकदमै जाडो मौसम छ, अनि त्यसपछि के अरे सबैतिर सुनसान छ, अनि तपाईँको घरको आँगनमा चाहिँ तातो आगो बल्यो भने त्यो न्यानो आगो कति मजा आउँछ, हो कि होइन? त्यो न्यानो आगोले परिवारका सबै मान्छेलाई न्यानो बनाउँछ, सबै परिवारलाई सुखी बनाउँछ, सबै परिवारलाई आनन्द दिन्छ। अनि त्यसरी नै मान्छेले त्यो यौन सम्बन्ध भन्ने कुरो चाहिँ विवाहभित्र प्रयोग गर्नु भनेको चाहिँ आगेनामा आगो बालेर ताप्नु जस्तै हो। त्यतिखेर त्यो चाहिँ श्रीमान श्रीमती जब एकअर्कामा तृप्त हुन्छ, आनन्दित हुन्छ, त्यसले छोराछोरीलाई व्यवहार गर्दा असल तरिकाले गर्छ। ती व्यक्तिहरूले चर्चमा के अरे अरू मानिसहरूसँग व्यवहार गर्दाखेरि असल तरिकाले गर्छ। तर जुन मान्छेले विवाह बाहिर गएर छारा जीवन जिउँछ, तिनीहरूले चाहिँ के अरे तातो मौसममा घरको के अरे धुरीमा आगो लाए जस्तै बाहिर यौन सम्बन्ध राख्नु भनेको त्यस्तै हो। त्यसले तपाईँ हामीलाई जलाउँछ, त्यसले तपाईँ हामीलाई असर गर्छ। त्यस कारणले यौन सम्बन्ध असल चिज हो, यो पवित्र चिज हो। यौन सम्बन्धको कुरो चाहिँ पवित्र चिज हो। परमेश्वरले मानिसलाई पापभन्दा अगाडि दिनुभयो, मान्छेले गल्ती गर्नुभन्दा अगाडि परमेश्वरले उपहारको रूपमा दिनुभयो। त्यसैले हामीले त्यसको विषयमा कुरो गर्न चाहिँ लजाउनु हुँदैन, तर त्यसको बारेमा के अरे प्रयोग गर्न, त्यो चोरी चोरी चाट्न चाहिँ हामीले लजाउनुपर्छ।
त्यसले हामीलाई असर गर्छ। किनभने बजारमा मानिसहरूले चाहिँ नि यौन सम्बन्धमा रोगबाट जोगाउनलाई विभिन्न साधन बनाइदिएको होला, तर परमेश्वरले के बनाइदिनु भएको छ भने जब त्यो सम्बन्धमा मान्छे आउँछ त्यतिखेर मुटु मुटु अड्किने एउटा चाहिँ साधन बनाइदिनु भएको छ। अनि त्यो साधन बनाइदिएकोले त्यो चाहिँ नि मुटु टुट्यो भने, त्यो चुट्यो भने दुख्छ, हृदय दुख्छ, चोट लाग्छ, वेदना लाग्छ, है, टेन्सन आउँछ। त्यसलाई चाहिँ हामी के अरे केमिकलको भाषामा चाहिँ अक्सिटोसिन भन्छ। जब एउटा पुरुष र एउटा स्त्री सँगै बस्यो भने अथवा एउटा आमाले नानीलाई दुध चुसायो भने हाम्रो यो खप्परमा चाहिँ एउटा केमिकल निस्किन्छ, त्यसलाई अक्सिटोसिन भन्छ। त्यसले चाहिँ उनीहरूमा के के अड्केको जस्तो क्या, के के अल्झेको जस्तो बनाइदिन्छ। अनि त्यो कुरोमा घात भयो भने त्यसलाई हामी धोका भन्छौँ। त्यतिखेर मानिसको हृदय छ्या छ्या हुन्छ, चोट लाग्छ। अनि त्यो जग्गा जोगाउन, त्योबाट जोगाउनलाई हामीसँग कुनै पनि साधन बनाइदिएको छैन। परमेश्वरले जब मानिसहरूले चाहिँ नि विवाहभन्दा बाहिर त्यो कुरो प्रयोग गरिन्छ, उनीहरूको जीवनमा खुसी आनन्द होइन, चोट चाहिँ ल्याउँछ। अनि परमेश्वरले हामीलाई त्यो बनाइदिनु हुँदाखेरि चोट दिनलाई होइन, तर आनन्दित बन्नलाई, आनन्दित हुनलाई, परिवारमा रम्नलाई बनाइदिएको चिज हो। तर त्यो कहाँ? विवाह गरेपछि मात्रै। कहिले अरे? विवाह गरेपछि विवाहको सीमाभन्दा बाहिर जानु हुँदैन। विवाहभन्दा बाहिर गयो भने बाइबलमा व्यभिचार भन्छ। अब यहाँनिर एउटा समस्या चाहिँ के हुन्छ भने, के अरे मसँग अहिले बोर्ड मार्कर छैन, तर म तपाईँलाई के अरे भन्छु मात्रै है। केटा र केटीहरू जब एकअर्कालाई मन पराउन थाल्छ तब दुइटैले चाहिँ नि एकअर्काको माया चाहिन्छ। केटाले पनि ओहो मेरो केटाले मलाई वास्ता गरोस्, मलाई हेरोस्, मलाई ध्यान दियोस् भनेर भन्छ। केटीले पनि के भन्छ? मलाई वास्ता गरोस्, मलाई ध्यान दियोस्, मलाई चाहिँ उसले चाहिँ ध्यान सबै दिएर मलाई वास्ता गरोस्, माया गरोस् भनेर भन्छ। अनि त्यसपछि यसको समस्या चाहिँ के हुन्छ भने केटा र केटीमा चाहिँ केटीहरूको चाहिँ दुईवटा मुटु हुन्छ है। यो तपाईँ केटाहरूको चाहिँ एउटा मात्र मुटु हुन्छ, केटीहरूको दुईवटा मुटु हुन्छ। अनि तिनीहरूले माया पाओस् भनेको उनीहरूको मुटु पाओस् भनेको है। जस्तै केटाको पनि मलाई मुटु पायो हुन्थ्यो, केटीले के अरे केटीले नि मलाई त्यसको मुटु पायो भनेर चाहिँ उनीहरू चाहिँ मुटु पाउने चाहिँ नि उनीहरू खेल खेल्छ। अनि त्यसपछि त्यो खेल खेल्दाखेरि केटीहरूसँग चाहिँ दुईवटा मुटु हुन्छ, एउटा मुटु चाहिँ यहाँको मुटु, एउटा मुटु चाहिँ तल्लो मुटु है। अनि तल्लो मुटु चाहिँ के अरे नानी पाउने ठाउँ। अनि केटाहरूले चाहिँ के विचार गर्छ भने ओ यो केटाको माया पाउनलाई चाहिँ मैले चाहिँ मेरो के अरे तल्लो मुटु पनि छुन दिनुपर्छ कि, अनि त्यो केटाले मलाई माया गर्छ कि भनेर विचार गर्छ। अनि त्यसपछि केटाहरूले चाहिँ त्यो तल्लो मुटु छुन पायो भने दिमाग सर्ट हुन्छ। बाइबलमा तामर भन्ने एकजना व्यक्ति थियो, पहिलासम्म यति धेरै वास्ता गर्ने, तर जब चाहिँ उसले तल्लो मुटु छुन पायो, त्यो केटाको दिमाग सर्ट हुन्छ, अब म तिमीलाई छोड्छु भनेर भाग्दै हिँड्छ। त्यसैले केटी मान्छेलाई मेरो सल्लाह के छ भने केटाहरूको माया पाउने सबैभन्दा उत्तम तरिका चाहिँ तपाईँको तल्लो मुटुमा चाहिँ 2-3 लाइनको चाहिँ नि बार लगाउनुपर्छ। छुनै दिनुहुन्न, विवाहभन्दा अगाडि छुनै दिनुहुन्न। जति तपाईँले त्यसलाई सुरक्षा दिनुहुन्छ केटाहरूको मुटु त्यति नै धेरै पाउनुहुन्छ है। बुझ्दै हुनुहुन्छ? त्यसैले हामीले चाहिँ विवाहपूर्व तपाईँले कसैलाई विवाहको लागि सोच्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनसङ्गी यस्तो जीवनसङ्गी छान्नुहोस् जसले तपाईँको सुरक्षाको कुरो गर्छ, वास्ताको कुरो गर्छ, तर तल्लो मुटुको माग गर्दैन। अनि केटा मान्छेहरू, तपाईँले कुनै केटीलाई चाहिँ आफ्नो जीवनसङ्गी अथवा चाहिँ गर्लफ्रेन्डको रूपमा पाउनुभयो, विवाहको लागि तपाईँहरू सोच्दै हुनुहुन्छ भने तपाईँले विवाहभन्दा अगाडि उनीहरूको तल्लो मुटुलाई छुने कोसिस गर्नु हुँदैन, बरु सुरक्षा दिनुपर्छ। तपाईँ चोर हो, तपाईँ बदमास हो। तपाईँले पसलमा जाँदाखेरि सामान नकिनिकन फेरि त्यसलाई चाहिँ खोलेर चाट्ने कोसिस गर्नुहुन्छ। पहिला गएर तल ऋण तिरेर अनि त्यसपछि सबै गरिसकेपछि पो आफ्नो बनाएपछि पो तपाईँले बल्ल खोलेर खान सुरु गर्नुहुन्छ। त्यसरी नै कसैले हुर्काएर बढाएको चेलीलाई तपाईँले सुरुमै मुटु छाम्छु, तल मुटु छाम्छु भन्यो भने तपाईँ चाहिँ सबैभन्दा काम नलाग्ने गैर जिम्मेवारी, तपाईँ चाहिँ लुटा नै हो। किनभने बाइबलमा तपाईँको काम त्यो व्यक्तिको सुरक्षा दिनलाई हो। अनि त्यसरी नै चेलीहरूले पनि तपाईँको जीवनसङ्गी यस्तो होस्, तपाईँको इज्जतको ख्याल गर्ने, तपाईँको वास्ता गर्ने, तपाईँलाई सुरक्षा दिने व्यक्तिले के अरे जिम्मेवार पुरुषले कहिले पनि तपाईँको तल्लो मुटु छुने चाहना गर्दैन विवाहभन्दा पहिला है। त्यस कारणले केटाहरूले पनि केटीको मुटु चाहन्छ, केटीहरूले पनि केटाको मुटु चाहन्छ। केटीहरूले विचार गर्छ, गल्ती के गर्छ भने यसलाई मेरो तल्लो मुटु छुन दियो भने यसले मलाई माया गर्छ कि भनेर विचार गर्छ। तर केटाहरूले छुन पाउने बित्तिकै उसको दिमाग सर्ट हुन्छ, भाग्दै हिँड्न थाल्छ। त्यस्तो गर्न दिनु हुँदैन, त्यसलाई सुरक्षित राख्यो भने केटा तपाईँको हुन्छ है। अब यो चाहिँ मेरो अहिलेसम्मको जवान जवानीहरूलाई डेटिङ गर्दाखेरि टिप्स। अनि मेरो सल्लाह चाहिँ तपाईँको केटा साथी छ भने भेट्न पाइन्छ, तपाईँको केटी साथी छ भने भेट्न पाइन्छ, कुरा गर्न पाइन्छ। तर के चाहिँ नगर्नु भने एक्लै लिएर जङ्गलमा घुम्न नजानु है। कहिले पनि तपाईँ केटी मान्छे हुनुहुन्छ भने तपाईँको जस्तोसुकै आत्मिकी मान्छे किन नहोस्, त्यो केटा मान्छेलाई लिएर एक्लै जङ्गलमा कहिले पनि घुम्न नजानु। त्यो केटा मान्छेलाई लिएर एक्लै बन्द कोठामा कहिले पनि नबस्नु। त्यो केटा मान्छेलाई लिएर एक्लै बाटोमा एक्लै एक्लै राति यात्रा नगर्नु है। किनभने हामी चाहिँ बाटोमा जाँदै गर्दाखेरि यता भिड छ, अनि त्यसपछि भिडको टुप्पो टुप्पो गरेर हिँड्नुहुन्छ कि तपाईँ अलिकति सुरक्षित भएर हिँड्नुहुन्छ, सुरक्षित भएर हिँड्नुहुन्छ नि है। त्यसरी नै तपाईँ डेटिङ गर्दाखेरि विवाहभन्दा अगाडि तपाईँ पापमा फस्ने सम्भावनाबाट जोगिएर आफैलाई सतर्क गर्नु है, सोचेर। अनि तपाईँ केटा मान्छेहरूले पनि त म त आत्मिक छु, म त प्रभु कस्तो, म त केही हुँदैन भनेर एक्लै चाहिँ नि केटीसँग नजानु है। तपाईँ विवाहभन्दा अगाडि पवित्र रहनु, असल बाटोमा लाग्नु र तपाईँहरू भेट्न पाइन्छ, पास्टर कहाँ भेट्न जान पाइन्छ, कुरो गर्न पाइन्छ, चर्चमा दिनभरि सँगै गीत गाए पनि पाइन्छ है। तर एक्लो ठाउँमा तपाईँलाई परीक्षामा लाने ठाउँहरूमा चाहिँ जानुहुन्न। अनि मैले यहाँ किन यो समय बिताएको भने तपाईँहरू धेरै जसो विवाह नगरेकाहरू हुनुहुन्छ, अनि विवाहको बारेमा त्यो डेटिङको बारेमा सोच्नु नराम्रो होइन। अनि त्यसपछि यौनको विषयमा विचार आयो भने पनि तपाईँ पापी होइन है। परमेश्वरले हाम्रो शरीर डिजाइन गर्नुभएको नै त्यसैको लागि हो। परमेश्वरले हामीलाई शरीरमा त्यसरी डिजाइन गरेकोले तपाईँलाई कहिलेकाहीँ प्रार्थना गर्दाखेरि त्यो विचारहरू तपाईँको दिमागमा आने थियो, प्रभु म त कस्तो पापी रहेछु भनेर त्यसरी विचार गर्नु पर्दैन। तर जसरी अघि मैले उदाहरण दिएँ, खाना देखेपछि र्याल आउँछ, अब मलाई त खाना देखेपछि र्याल आउँछ भन्दै सबैको खाना त चोर्दै हिँड्नुहुन्न नि होइन, आफ्नो भएको खाना पो खानुहुन्छ नि। अनि त्यसरी नै तपाईँलाई चाहिँ ओहो यस्तो मजा आउँदो रहेछ भन्दै सबैतिर चाहिँ छाडा गर्दै हिँड्नु हुँदैन। त्यसो गर्यो भने मुटु छ्याछ्या हुन्छ है। अब यति भूमिका बाँध्दै अब चाहिँ हामी विवाहको यो पाठमा हामी यो आउटलाइनमा जानेछौँ। यहाँनिर विवाह, परमेश्वरले विवाहको तय गर्नुहुँदा एउटा पुरुष र महिला मिलेर एक शरीर बन्दछ है। पुरुष र महिला मात्रको विवाहलाई विवाह भनिन्छ। बाइबलमा चाहिँ पुरुष पुरुषको विवाह हुँदैन, पुरुष र स्त्रीको विवाह हुन्छ, स्त्री स्त्रीको विवाह पनि हुँदैन। तर अमेरिकातिर अहिले संसारमा थुप्रै ठाउँमा चाहिँ ए केटा केटा बिहा गरे पनि हुन्छ भनेर सिकाउँछ। अनि त्यसपछि हामीलाई साँच्चै भित्रबाट कस्तो उकुस मुकुस जोस आउँछ, हामीलाई परमेश्वरले त्यसरी नै बनाउनु भएको, मलाई त केटै मनपर्छ भन्छ, केटाले केटै मनपर्छ भन्छ, केटीले केटी नै मनपर्छ भन्छ। अनि त्यसपछि मैले भन्छु मलाई पनि अझै राम्रो तरुण तरुण देख्यो भने त म त कस्तो ओहो सोल्टी भन्न मन लाग्छ, मलाई भित्रबाट आउँछ भन्न मिल्छ? मिल्दैन, किनभने म विवाह भएको हो। अझै पनि अब मलाई तरुण देख्यो भने मलाई अझ रमाइलो लाग्छ, जिस्काउनु मन लाग्छ, तर मिल्छ? कर्तव्यले दिन्छ? दिँदैन। हो, त्यसरी नै कहिलेकाहीँ तपाईँलाई पुरुषप्रति चाहना आउला, कहिलेकाहीँ स्त्रीप्रति चाहना आउला, सबै फिलिङ्सको पछाडि हिँड्नुपर्छ। मलाई तपाईँले रिस उठाएको बेलामा तपाईँको नाकमा हान्न मन लाग्छ, हान्नुपर्छ? पर्दैन। त्यसरी नै केटा केटा बिहा गर्न मन लागेको बेला गर्न त मन लाग्छ, गर्नुपर्छ बिहा? होइन, गर्नु पर्दैन। विवाह परमेश्वरले बनाउँदाखेरि पुरुष र स्त्री बिच मात्र हुनलाई बनाएको हो है, बुझ्नुभयो? अब यहाँनिर यो एक शरीर हुने कुरामा यौन घनिष्ठता पनि पर्दछ। जब एउटा पुरुष र एउटा स्त्री सँगै आउँदछ, उनीहरूले त्यो यौनको आशिष उनीहरूले पाउँदछ। तपाईँहरूसँग बाइबल छ भने उत्पत्ति 2:24 र 25 पढिदिनुहोस्।
यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ।
स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गा थिए र लजाउँदैनन्।
तिनीहरू एक हुन सक्छ र तिनीहरू चाहिँ एउटा घनिष्ठतामा सँगै जिउन सक्छ। अनि तपाईँले त्यहाँ थुप्रै अरू बाइबलको पदहरू पनि हेर्न सक्नुहुन्छ है। अनि विवाहको जिम्मेवारीभित्र एकअर्कोलाई यौन आवश्यकता पुरा गर्ने जिम्मा पनि पर्दछ। यदि उनीहरू यौन सम्बन्ध नराखी बस्छ भने प्रार्थनाको लागि मात्र सल्लाह गरेर केही समयको लागि मात्र बस्नु पर्दछ है। त्यसैले अब यहाँनिर परमेश्वरले एउटा यौन उपहार दिनुभएको छ, अनि त्यो चाहिँ उनीहरूको एकअर्काको आनन्दको लागि, अनि त्यसपछि त्यो चाहिँ जिम्मेवारी पनि हो, कर्तव्य पनि हो है। श्रीमतीको र श्रीमानको एकअर्काको आवश्यकता पुरा गर्ने त्यो चाहिँ कर्तव्य हो, जिम्मेवारी हो है। पहिलो कोरिन्थी तपाईँले चाहिँ 7:1-5 हेर्नुभयो भने श्रीमतीले पनि आफ्नो श्रीमानको यौन आवश्यकता चाहनाहरूलाई पुरा गर्नलाई श्रीमती तयार बन्नुपर्छ। त्यो चाहिँ परमेश्वरको बोलावट हो अनि परमेश्वरले त्यो गरेकोमा आशिष दिनुहुन्छ। त्यसरी नै श्रीमानले पनि आफ्नो श्रीमतीको यौन चाहनालाई ध्यान राख्नु, चाहना राख्नु, वास्ता राख्नु त्यो बाइबली हो है। त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ भने अब दोस्रो नम्बरमा वैवाहिक यौन सम्बन्ध आनन्ददायी हुनुपर्छ, आनन्ददायी हुनुपर्छ। तपाईँहरू एकजनाले हितोपदेश 5:18-20, अहिले चाहिँ एकजना भाइले पढिदिनुहोस् त, यता बहिनीहरू अगाडि मात्र तगडा हुनुभयो है।
तेरो फुहारा आशीर्वादी होस् र तेरो युवावस्थाकी पत्नीसित त आनन्दित हो। मायालु मायालु, निकी र राम्री हँसियानी झैँ त्यसैकै स्तनमा त सन्तुष्टि बन। त सधैँ त्यसैकै प्रेममा मोहित भइरहस्। हे मेरा छोरा, त किन वेश्याको
पढ्नु पढ्नु
त किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्?
पढ्नुभयो, त्यति नै हो। फेरि मैले पढ्छु है। यहाँनिर मैले चाहिँ अर्को सरल बाइबलबाट पढ्छु अनि यहाँनिर चाहिँ यसरी लेखेको छ, के अरे 18 र 20। यसकारण आफ्नी स्वास्नीसँग प्रसन्न भई बस र आफूले विवाह गरेकी हरिणी झैँ सुन्दरी र शोभावती स्त्रीसित आनन्दित हो। त्यसको शोभाले तँलाई खुसी राखोस् र त्यसले आफ्नो प्रेममा तँलाई डुबाइराखोस्। ए मेरो छोरा, त किन अर्की आइमाईलाई प्रेम गर्छस्? किन अर्काकी स्वास्नीको मोहनीमा भुल्छस्? है। अब यहाँ सुन्नुहोस्, तपाईँले संसारमा हेर्नुभयो भने मान्छेहरूले आनन्दको लागि फुटबल खेल्छन्, ब्याडमिन्टन खेल्छन्, अनि त्यसपछि तास खेल्छन्, जुवा खेल्छन्, थुप्रै कामहरू गर्छन्, हो कि होइन? अनि तास खेल्नलाई पनि तपाईँलाई तास चाहिन्छ, जुवा खेल्नलाई पनि तपाईँलाई त्यो साधन चाहिन्छ, अनि त्यसरी नै तपाईँलाई चाहिँ नि फुटबल खेल्नु पऱ्यो भने पनि फुटबल चाहिन्छ, जुत्ता चाहिन्छ, अनि फेरि फुटबल खेल्नलाई 11 जनाको टिम पनि चाहिन्छ, हो कि होइन? अनि त्यसपछि त्यो 11 जनाको टिम जुटाउनलाई कति गाह्रो हुन्छ है। यहाँ सुन्नुहोस्, संसारमा सबैभन्दा राम्रो, सबैभन्दा आनन्ददायक, सबैभन्दा किफायती खेल भनेको श्रीमान र श्रीमती सँगै सुत्नु। ब्याडमिन्टन पनि चाहिँदैन, फुटबल पनि चाहिँदैन, जुत्ता पनि चाहिँदैन, केही चाहिँदैन, खुट्टा भाँच्ने डर पनि हुँदैन, केही पनि हुँदैन। त्यसैले हामीले चाहिँ जहिले पनि सिक्नुपर्छ। परमेश्वरले दिनुभएको खेल एकदम सुन्दर खेल, श्रीमान र श्रीमती बिच दिएको खेल चाहिँ यौन सम्बन्ध हो। त्यसको लागि तपाईँले केही किन्नु पर्दैन, कहीँ जानु पनि पर्दैन, घरमा बसे पुग्छ। अनि त्यसपछि त्यहाँ चाहिँ एकअर्कामा विश्वास हुन्छ। खेलमा चाहिँ तपाईँले खेल्दाखेरि लात्तले त्यहाँबाट हान्नु भनेर गाली गर्ने साथीहरू हुन्छ, खेलाडीहरू हुन्छ, हो कि होइन?
त्यहाँ चाहिँ नि हेप्ने हुन्छ, तर तपाईँको घरमा त्यो हुँदैन। अनि त्यसपछि यहाँ सुन्नुहोस्, अहिले चाहिँ नि मान्छेले के विचार गर्छ भने ओहो सबैभन्दा राम्रो रमाइलो भनेको त होटलमा गएर चाहिँ नि कहाँको चाहिँ नि एकदम चिटिक्क परेको तरुनी घुमाएर होटलमा जानु चाहिँ एकदम आनन्ददायक होला भनेर विचार गर्छ। अनि त्यति मात्रै देखाउँछ फिल्ममा चाहिँ। त्यसले गर्दाखेरि उसको समाजमा बेइज्जत के भयो, त्यसले गर्दाखेरि उसलाई आमा बुवाले गाली के गर्यो, त्यसले गर्दाखेरि उसको जीवनमा डिप्रेसन के आयो, त्यसले गर्दाखेरि उसमा चाहिँ नि कस्तो चाहिँ नि नराम्रो पन के आयो भन्ने कुरो चाहिँ कहिले पनि देखाउँदैन, देखाउँछ? देखाउँदैन। तर बाइबलमा विवाहभित्र एउटा श्रीमान र श्रीमतीसँगै बस्छ भने त्यसलाई समाजमा कसैले थुक्दैन, कसैले त्यसलाई हेला गर्दैन। अनि त्यति मात्र होइन, त्यसलाई मान्छेहरूले सुरक्षा दिन्छ, प्रोटेक्सन दिन्छ। अनि त्यति मात्र होइन, क्रिस्चियनहरूभन्दा नजिकको सम्बन्ध अरूले गर्न सक्दैन। अरू मान्छेमा चाहिँ नि उसको पनि आफ्नो इच्छा हुन्छ, उसको पनि आफ्नो इच्छा हुन्छ, तर प्रभु येशूलाई विश्वास गरेका, ग्रहण गरेकाहरूले प्रभु तपाईँलाई धन्यवाद यो आशिषको लागि। अनि उनीहरूमा दुइटैमा पवित्र आत्मा हुन्छ, उनीहरूको सोच परमेश्वरलाई आदर गर्ने, भक्ति राख्ने हुन्छ। त्यस कारणले उनीहरू जतिको घनिष्ठता संसारमा तपाईँले कहीँ पनि पाउन सक्नुहुन्न है। त्यस कारणले त्यो कुरोलाई तपाईँले विश्वास गर्नुहोस् र संसारले सिकाएको कुरोहरूलाई तपाईँले विश्वास गर्नु हुँदैन। संसारले चाहिँ नि ए तैँले तेरो लोग्नेको कुरो के सुन्नु त, छोडेर यसो पो जानुपर्छ त भनेर सिकाउँछ, त्यो कुरो विश्वास गर्नु हुँदैन। तिनीहरूलाई के थाहा, त्यसले गर्दाखेरि कति बेइज्जत हुन्छ, कति चाहिँ नि चोट पर्छ भन्ने कुरो उनीहरूले जान्दैनन् है। त्यसैले यो चाहिँ एउटा असल खेल हो। अनि यहाँनिर चाहिँ के अरे विवाहमा चाहिँ के अरे बाइबलमा चाहिँ के भन्छ भने, हेर केटा मान्छे त जिन्दगीभरि तेरो श्रीमतीसँग रमाइराखेस् भनेर भन्छ। अनि हामीले पनि त्यो चाहिँ सिक्नुपर्छ। हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ, प्रभु मलाई जीवनभरि मेरो श्रीमतीसँग रमाइराख्नलाई सहायता गर्नुहोस्। अनि मैले अघि नै भने फिलिङ्सको कुरो गर्ने भने हामीलाई चाहिँ नि जति गऱ्यो भने जति हामीलाई चाहिँ नि कहिलेकाहीँ लोभ लाग्छन्, ओहो यो चाहिँ मेरो छोरी भइदिएको भए, उहाँ चाहिँ मेरो श्रीमान भइदिएको भए, उहाँ चाहिँ मेरो श्रीमती भएको भए भनेर सबैलाई लोभ लाग्छ, मलाई लाग्छ। जस्तै उदाहरणको लागि कसैले एकदम राम्रो चाहिँ नि सुसमाचार सुनाएर एकजना बहिनीले चाहिँ गरेको थिएन, आहा यो बहिनी मेरो श्रीमती भइदिएको भए विचार आउँछ। तर त्यतिखेर मैले के भन्नुपर्छ, प्रभु तपाईँले मलाई श्रीमती दिइसक्नु भएको छ, म मेरो श्रीमतीसँग रम्नलाई सहायता गर्नुहोस्। तपाईँहरूलाई पनि लाग्छ, तपाईँको चाहिँ के अरे कुनै पास्टरले चाहिँ राम्रो वचन सिकाएको बेलामा अथवा कुनै काम गरेको थियो, आहा यो चाहिँ मेरो बुढो भएको भए त क्या मजा हुन्थ्यो भन्ने आउँछ। तर त्यतिखेर हामीले भन्नुपर्छ, प्रभु तपाईँले मलाई चाहिने श्रीमान दिइसक्नु भएको छ। तपाईँले कसैको छोरीले राम्रो पढेको देख्यो भने ओहो त्यो फलाना चाहिँ हाम्रो छोरी भइदिएको भए कति मजा भनेर हामीले भन्नुपर्छ। अनि त्यतिखेर हामीले भन्नुपर्छ, प्रभु तपाईँले त हामीलाई चाहिने छोरी आशिष दिइसक्नु भएको छ। हामीले चाहिँ त्यो कुरो हामीलाई तालिम दिएर त्यो कुरोमा जिन्दगीभरि आफैलाई तृप्त राख्न सिक्नुपर्छ। हाम्रो यो हृदयले चाहिँ जहिले पनि त्यो माथि सतह सतह बाहिर बाहिरको कुरो खोजेर हिँड्छन्। हामीले चाहिँ नि छोराछोरीको कुरो गर्यो त्यस्तै, कामको कुरो गर्यो त्यस्तै, चर्चको कुरो गर्यो त्यस्तै, जे पनि हामीले चाहिँ क्षणिक सुख एकदम एकदम नयाँ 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 चाख्दै हिँड्छ। तर जीवन सङ्गीको कुरोमा हामी सधैँ त्यहाँ रम्न हामीले सिक्नुपर्छ है। अब एउटा कुरो चाहिँ हामीले यौन आनन्द आफैमा पूर्ण हुनलाई चाहिँ होइन है। तपाईँले चाहिँ नि अब चाहिँ नि अब सँगै सुत्न पायो कति रमाइलो, त्यति मात्रै, अब जिन्दगीमा आनन्द त्यति मात्रै भयो हो भनेर चाहिँ सोच्नु चाहिँ हुँदैन है। यहाँनिर हेर्ने हो भने यौन आनन्दले परमेश्वरसँग सम्बन्धमा आनन्द मनाउने कुराको सम्झना दिलाउँछ। जब तपाईँहरू श्रीमान श्रीमतीसँगै आउँछ अथवा तपाईँहरू भोलि पर्सि बिहा गरेपछि त्यस्तो हुन्छ, आनन्द आउँछ, त्यतिखेर हामीले थाहा दिनुपर्छ यो चाहिँ वास्तवमा परमेश्वरसँग सङ्गति गर्दा आउने आनन्दलाई याद दिलाउने एउटा सानो टुक्रा मात्रै हो है। अनि यौन आनन्दले तपाईँलाई पूर्ण रूपमा तृप्त बनाउन सक्दैन, संसारमा के अरे हामी तृप्त हुन सक्दैन, जसरी संसारको अरू थोकहरूले तपाईँलाई तृप्ति पाउन सकिँदैन। यसलाई सबै थोक सम्झनु हुँदैन। यदि सम्झनु भयो भने यसले हाम्रो आनन्दहरूलाई चाहिँ नाश गर्छ है। अब 4 नम्बरमा यौनले तपाईँको आत्मिकी संवेग, सम्बन्ध जस्ता कुराहरूलाई प्रस्टाउने काम गर्छ। यदि तपाईँले चाहिँ आफ्नो श्रीमती त्यति चासो राख्नुहुन्न, त्यति मतलब लाग्दैन भने, अथवा तपाईँ चाहिँ श्रीमती भएर तपाईँको श्रीमानसँग त्यति चासो लाग्दैन, तपाईँलाई चाहिँ नरमाइलो लाग्छ भने वास्तवमा यो चाहिँ यसले चाहिँ तपाईँको जीवनमा आत्मिक समस्या के छ भन्ने कुरो देखाउँछ।
हाम्रो आत्मिक जीवन बलियो भयो भने यौनको आनन्दमा पनि बढी सर्छ। तर हाम्रो आत्मिक जीवन कमजोर छ भने तपाईँले श्रीमानप्रति खोट बढी देख्नुहुन्छ, तपाईँलाई उसँग घृणा लाग्ने, नरमाइलो लाग्ने विचारहरू आउँछ। त्यसरी नै श्रीमतीहरूले पनि अथवा श्रीमानले पनि दुइटैलाई त्यस्तो लाग्छ है। अनि विशेष गरेर हामीले चाहिँ कतिचोटि चाहिँ कोठे जीवन जिउँछौँ। कोठे जीवन भनेको हामी चर्चमा हुँदाखेरि कति आत्मिकी जस्तो गर्ने, अनि त्यसपछि अर्को ठाउँमा गर्दाखेरि फेरि अर्कै भएर हिँड्ने एक किसिमको हामी जीवन जिउँछौँ। अनि त्यो गर्नु पनि हुँदैन। हाम्रो चाहिँ जीवन चाहिँ जहाँ पनि एक हुनुपर्छ। अनि कतिचोटि चाहिँ हामीले चाहिँ हाम्रो जीवनको अरू समस्याहरूको कारणले चाहिँ श्रीमतीले श्रीमानसँग यौन सम्बन्ध राख्न नदिने अथवा श्रीमानले चासो नदिने किसिमका गल्तीहरू गर्छौँ। अनि त्यसले चाहिँ तपाईँको जीवन झन् तल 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 लान्छ है। त्यो चाहिँ कर्तव्य हो, परमेश्वरले दिनुभएको कर्तव्य हो। मैले चाहिँ परामर्श गर्दाखेरि कहिले मात्र चाहिँ श्रीमानलाई सुत्न नदिनुहोस् भन्ने, जब त्यसले व्यभिचार गरेर आउँछ, बाहिर अरूसँग सम्बन्ध राखेर आउँछ भने त्यस्तो बेलामा चाहिँ तपाईँ त्यो कर्तव्यबाट केही समयलाई रोक्न सक्नुहुन्छ, तपाईँले सँगै आउन नदिन सक्नुहुन्छ। तर त्यो बाहेक अरू समस्याको कारणले, तनावको कारणले, रिस उठेको कारणले तपाईँले त्यो रोक्नु हुँदैन, किनभने त्यो चाहिँ परमेश्वरको आज्ञा हो है। अब यहाँनिर हेर्ने हो भने 5 नम्बरमा यौन सिकाइको एउटा महत्त्वपूर्ण प्रक्रिया हो। यौन सम्बन्ध चाहिँ यो चाहिँ सिक्ने कुरो हो। पुरुष र स्त्री फरक फरक परमेश्वरले बनाउनु भएको छ। कतिवटा कुरा तपाईँको लागि अस्वाभाविक लाग्ने कुराहरू सिक्नुपर्ने हुन्छ। म डिटेलमा जाँदिनँ, तर जस्तै उदाहरणको लागि पुरुषहरू चाहिँ त्यो नानी जस्तो हुन्छ क्या। नानीहरूले मम्मी मलाई पिसाब फेर्नु पर्यो भनेपछि अनि त्यतिखेर उसलाई चाहिँ उसले रोक्नै सक्दैन, पर्खिनै सक्दैन, तुरुन्तै पिसाब फेर्नुपर्ने हुन्छ। अनि त्यसरी नै पुरुषहरू चाहिँ यौन सम्बन्धको क्षेत्रमा चाहिँ सानो केटाकेटी जस्तै हुन्छ। उसलाई चाहिँ एकैछिनमा जोस आउँछ अनि एकैछिनमा फेरि ऊ चाहिँ नि के अरे सिद्धिन्छ। तर स्त्रीहरूलाई थुप्रै समय लाग्छ उसलाई चाहिँ यौनको लागि तयारी गर्नलाई। तपाईँले पहिला मिठो बोलिदिएको, उपहार किनिदिएको, त्यसपछि पो बिस्तारै उसमा चाहिँ नि रमाइलोपन लाग्दै जान्छ। तर पुरुषहरूलाई त्यस्तो हुँदैन। अघिसम्म चाहिँ नि एकदम रिसाएर कस्तो कामिरहेको मान्छे एकछिनमा ए के छ हो भनेर चाहिँ नजिक आउन थाल्छ। अनि त्यसपछि स्त्रीहरू त्यसरी तयार हुँदैन है। त्यस कारणले त्यो कुरोहरू सिक्न जरुरी छ। पुरुषले पनि आफ्नो स्त्रीको जीवनलाई चिन्ने, जान्ने, बुझ्ने, उनीहरूलाई कसरी खुसी पार्न सकिन्छ, कसरी तयार पार्न सकिन्छ, ती कुरोहरू सिक्ने। अनि त्यो चाहिँ विशेष गरेर म यसमा खुलेर किन अहिले जाँदिनँ भने तपाईँहरू प्रायः अविवाहित हुनुहुन्छ, त्यस कारणले म डिटेलमा जाँदिनँ। तर विवाहितहरूलाई म अलिकति डिटेलमा पनि जान्छु है। अनि त्यसरी नै उनीहरूले चाहिँ नि पुरुषलाई थोरै समय भए पुग्छ, स्त्रीलाई धेरै समय लाग्छ। अनि त्यसपछि त्यो आनन्दको आउने कुरोहरू पनि पुरुषलाई क्षणिक हुन्छ, स्त्रीलाई धेरै हुन्छ। त्यस कारणले यी कुरोहरू पछि फेरि अध्ययन गरौँला। अनि हामीले फिल्मका कुरोहरू हेरेर विश्वास गर्नु हुँदैन। प्रेममा जहिले पनि मैले चाहिँ कसरी मेरो श्रीमानको सेवा गर्न सक्छु अथवा श्रीमतीको सेवा गर्न सक्छु, दुसरी त्यसरी सोच्नुपर्छ। कसरी म एकले अर्कोलाई सहायता गर्न सक्छु भनेर दुइटैले सोच्नु चाहिँ राम्रो हुन्छ। र आफू केन्द्रित नभएर पूर्ण रूपमा प्रेमिलो भएर श्रीमान श्रीमतीले एकअर्काको लागि जिउन सिक्नुपर्छ भने। अब मेरो सल्लाह चाहिँ आजकलको एउटा समस्या चाहिँ धेरै विवाहित नवविवाहितहरूले चाहिँ विवाह गरेपछि पहिलोचोटि उनीहरूसँगै आउँदाखेरि उनीहरूले लुगा खोलेर आफूहरू सम्पर्क राखेको के अरे भिडियो बनाउने, मोबाइलमा खिच्ने अनि फोटो खिच्ने गरेको पाइन्छ। अनि मेरो सल्लाह चाहिँ कहिले पनि तपाईँले त्यस्तो नगर्नुहोस्। फेरि सुन्नुहोस् है, तपाईँले कहिले पनि भिडियो नखिच्नुहोस्, कहिले पनि फोटो नखिच्नुहोस्। किनभने म कम्प्युटर इन्जिनियर भएकोले मैले चाहियो भने तपाईँको मोबाइलमा म छिर्ने बित्तिकै तपाईँले मेटेका सबै फोटो म निकाल्न सक्छु। तपाईँको कम्प्युटरमा तपाईँले के के गर्नुभयो सबै कुरो चाहियो भने म खोतल्न सक्छु। तपाईँले मेटेपछि सिद्धियो, ट्रास क्यानबाट फालेपछि सिद्धियो भनेर विचार गर्छ, तर त्यस्तो होइन। कम्प्युटर इन्जिनियरको लागि त्यो उसले जहिले चाह्यो उसले निकाल्न सक्छ। त्यसैले कतिचोटि तपाईँहरूलाई परमेश्वरले के अरे यो श्रीमान श्रीमतीको ओछ्यान भनेको वेदी हो है, परमेश्वरलाई प्रशंसा गर्ने वेदी हो। तपाईँहरू जब यौन सम्बन्ध राख्नुहुन्छ त्यतिखेर परमेश्वरलाई तपाईँले प्रशंसा गर्नुहुन्छ। त्यो कुरो गोप्य राखेर प्रशंसा गर्ने हो। त्यो चाहिँ हामीले चाहिँ चर्चमा आराधना गरे जस्तो सबैलाई देखाएर गर्ने चिज होइन।
अनि त्यो फोटो खिच्नुभयो भने त्यो पछि विभिन्न कारणले बाहिर गयो भने तपाईँको परिवारमा, तपाईँको वंशमा कस्तो लाज लाग्ने, नरमाइलो लाग्ने कुरोहरू हुन्छ है। त्यसैले तपाईँलाई मेरो सल्लाह छ, तपाईँहरू फेसबुकमा च्याट गर्दाखेरि तपाईँले चाहिँ नि गर्लफ्रेन्ड इराकमा छ अथवा मन पराउनु भयो भने तपाईँको श्रीमान के अरे गुनेवाला केटाले चाहिँ नि तपाईँको चाहिँ अलिकति लुगा, भित्री लुगा पनि देखाइदिनुहोस् अथवा यस्तो हेरौँ भन्दाखेरि त्यस्तो नदेखाउनुहोस्। ती कुरोहरू रेकर्ड गर्नु मिल्छ है। अनि त्यसले हामीलाई लाजमा ल्याउँछ है। त्यस कारणले एउटा मेरो सल्लाह, त्यस्तो कुरोहरूमा तपाईँ बाठो बन्नु है। त्यो चाहिँ परमेश्वरले तपाईँको आफ्नो जीवनसङ्गीको लागि लाज बिना खोलेर दिने चिज हो, तर फोटो देखाएर फोटो खिचेर बाहिर देखाउने चिज होइन। भने अब के अरे एउटा अर्को समस्या चाहिँ पुरुषहरू चाहिँ के अरे उनीहरूलाई चाहिँ सुरु सुरुमा चाहिँ एकदम दिनदिनै एकदम सधैँ चाहिँ नि के अरे सम्बन्ध राख्नुपर्छ भन्ने इच्छा पनि पाल्छ। अनि केटीहरू चाहिँ त्यस्तो हुँदैन। केटीहरूलाई चाहिँ विभिन्न कारणले सधैँ चाहिँ उनीहरू दिनदिनै चाहिँ सम्पर्क राख्न नसक्ने, सँगै बस्न नसक्ने कारणहरू हुन्छ। त्यस कारणले त्यसमा पनि हामीले ख्याल गर्नुपर्छ। यसैले नर्मल चाहिँ विवाहितहरूले, नवविवाहितहरू छ भने तपाईँहरूले केही हप्तासम्म, केही महिनासम्म तपाईँहरू निकै रमाइलो गर्न पनि सक्नुहुन्छ। तर अलिक पछि चाहिँ हामीले माग चाहिँ कस्तो हो भने जसरी खाना तपाईँले दिनको दुईचोटि खानुहुन्छ, त्यसरी नै पुरुष स्त्रीको सम्बन्धलाई हप्तामा एकचोटि, हप्तामा दुईचोटिलाई तपाईँले सामान्य मान्नुभयो भने त्यसले सहज गर्छ। तपाईँ स्त्रीहरूले पनि आफ्नो श्रीमानलाई 3 हप्ता 2 हप्तासम्म त्यत्तिकै झुलाएर नराख्ने, श्रीमानहरूले पनि चाहिने भन्दा बढी डिमान्ड नगर्ने गर्यो भने त्यो चाहिँ मेरो दुईवटा के अरे साइट खुसुक्कको सुझाव। फोटो कहिले पनि नखिच्नुहोस्, भिडियो कहिले पनि नबनाउनुहोस् है। हुन्छ, हामीले यौन सम्बन्धको विषयमा चर्चा गर्दाखेरि यो चाहिँ परमेश्वरले दिनुभएको उपहार हो। श्रीमान र श्रीमतीलाई सँगै जोडेर राख्नलाई दिने एउटा सिमेन्ट जस्तो पनि हो। अनि त्यसपछि यो कुरो चाहिँ हामीले परमेश्वरको आराधना गर्नलाई पनि गर्छौँ। अनि परमेश्वरले त्यसमा सन्तान दिनुहुन्छ, अनि परमेश्वरले त्यसमा अरू थुप्रै आनन्दका कुरोहरू दिनुहुन्छ, तर त्यो चाहिँ आशिषको रूपमा। अनि मेरो अन्तिम सुझाव थियो, तपाईँहरूले चाहिँ नि त्यो आनन्द लिँदाखेरि फोटो खिच्ने, भिडियो बनाउने काम गर्नु हुँदैन है। अनि त्यसपछि सधैँ चाहिँ नि चाहिने भन्दा बढी पनि हामीले डिमान्ड गर्नु हुँदैन भने अर्को मैले सुटुक्क दिएको उत्साह चाहिँ छोरी मान्छेहरूले तपाईँको तल्लो मुटु विवाहभन्दा अगाडि तपाईँको केटाको मुटु पाउनलाई छुन दिनु हुँदैन है। हुन्छ, यो विषयमा तपाईँहरूको केही प्रश्न छ? हजुर।
अनि सर, एक त अब विवाह भइसकेको मान्छेलाई अब अलिक समस्या लाग्दो पनि भयो होइन। अब त्यो दिनु हुँदैन भनेर भन्दाखेरि अब एक त अब रिस भनेको अब बाघ जस्तो र हतियार जस्तो नै अब एकदम शीघ्र दुष्कर्म गर्ने कुरो भयो हेर्नुहोस् है।
हजुर।
अनि त्यसो हुनाले अर्को चाहिँ एउटा फेरि नदिनुको कारण जोगिने नै कुरो छ। एउटा अब रिस चाहिँ अब छोरी मान्छेको, अनि अर्को भयो तपाईँको रोग। हेर्नु, रोग पनि त सारियो भने बर्बाद छ नि त अब चेलीबेटीको जीवन हेर्नुहोस् है। एउटा रिस र एउटा रोग, त्यो दुईवटा कुराले चाहिँ अब यौन सम्बन्ध गर्नलाई अब नदिनु भन्ने कुरामा अब ती दुईवटा कुन चाहिँ हो त? अब रोग सार्छ भनेर कि अनिखेरि त्यहाँबाट अब रिसकै कारणले नदिनु, दुइटै कारण
दुइटै कारण। किनभने पहिलो कुरो विवाहमा व्यभिचार गर्न छुट दिन्न, त्यस कारणले व्यभिचार गरेर आउने पुरुषलाई तपाईँले सुत्न दिनु हुँदैन होइन।
छ।
अर्को कुरो सुत्न दियो भने उसले आफूलाई आफ्नो आत्मिकीमा पश्चाताप गरेर सुध्रिने मौका पनि पाइन्न क्या। फेरि उसले चाहिँ नि त्यो पनि त्यहाँ पनि सुत्न पाएको छ, व्यभिचार पनि गर्न पाएको छ भने त्यो मान्छेको जीवनमा आत्मिकी पश्चाताप गरेर उसलाई सुध्रिन धेरै समय लाग्छ क्या।
हजुर हजुर
दोस्रो कुरो चाहिँ उसले रोग सारेर ल्याएको छ भने त्यसले उसलाई सार्छ होइन।
हजुर
अनि त्यस कारणले हामीले चाहिँ नि जाँच्नुपर्छ र पर्खाएर उसले पश्चाताप गरेर आयो भने जाँचेर पनि जाँच्नुपर्ने हुन्छ। हजुर।
हजुर। हाम्रो गाउँमा त त्यसो गरेर चाहिँ उहाँ बम्बईबाट आएको मान्छेले यहाँ त्यसको रोग लिएर आएछ, अनिखेरि यहाँ घरमा सधैँ भएको चाहिँ श्रीमती मरिसक्यो हेर्नुहोस् त, एड्स भएर चाहिँ।
हो, त्यो चाहिँ दुःख लाग्दो कुरो हो।
अनि त्यो हो रहेछ, दुःख लाग्दो कुरो हुँदो रहेछ।
अनि तपाईँहरूलाई धेरै धन्यवाद, तपाईँहरूले अप्ठ्यारो नमानिकन यो कुरोमा पाठमा अध्ययन गर्नुभयो।
हजुर
यो चाहिँ रमाइलो पनि हो, तर यो चाहिँ नि राम्रो चिज पनि हो। मैले अघि नै भने विवाहमा पहिलो कुरो विवाह बाङ्गो भयो भने मानिसको जुन मान्छेको विवाह बाङ्गिएको हुन्छ त्यसको जीवनको धेरै कुरो बाङ्गिएको हुन्छ।
हजुर
विवाहलाई हामीले आदरणीय तरिकाले हेर्न सिक्नुपर्छ अनि विवाहभित्र परमेश्वरले दिनुभएका आशिषहरू, परमेश्वरले दिनुभएका कुरोहरूलाई पनि हामीले आदर साथ कुरा गर्न सिक्नुपर्छ। र एउटा कुरो मेरो उत्साह चाहिँ, प्रश्न लिन्छु, एउटा कुरो मेरो उत्साह चाहिँ तपाईँले चर्चमा, तपाईँले चर्चका अरू साथीभाइ भाइ बहिनीहरूमा यी पाठहरू कुरो गर्नलाई मैले तपाईँलाई नोट बनाएर दिनको कारण चाहिँ कुरो गर्नुहोस्, छलफल गर्नुहोस्, सिकाउनुहोस्। किनभने जब मानिसमा साना साना तपाईँको साना साना सहायताहरूले जीवनमा ठुलो फरक ल्याउँछ, ठुलो परिवर्तन ल्याउँछ। अनि मैले चाहिँ तपाईँलाई किन खुलेर यो नोट साथ सिकाएको भने, के अरे छोरा मान्छेहरूले छोरी मान्छेहरूलाई यसको विषयमा सबै खुलेर सिकाउन सक्दैन। तर छोरी मान्छेहरूले तपाईँले यो जानेपछि तपाईँहरू छोरी छोरी मान्छेबिच चाहिँ तपाईँले खुलेर यसको विषयमा चर्चा गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ, अनि तपाईँहरूले पनि सिकाउन सक्नुहुन्छ। अनि यो गिल्ला गर्ने चिज होइन, परमेश्वरले दिनुभएको असल चिज हो। यसलाई आदर साथ हामीले रमाइलो गरेर हाँसेर पनि होइन, हामी आदर साथ नै हामी अध्ययन गर्ने पाठहरू हुन् है। त्यस कारणले तपाईँहरूलाई धेरै धन्यवाद। भाइले प्रश्न सोध्नु लाग्नु भएको छ।
सर, अनि त्यो प्रायः जसो विवाहित मानिसहरू हुन्छ नि सर, बिहे गरेको 2 वर्ष 3 वर्ष भएपछि यौन असन्तुष्टि हुनुको कारण चाहिँ के हो? अनि त्यो चाहिँ सधैँ सन्तुष्टि भइराख्ने कायम गर्नको लागि चाहिँ के गर्नुपर्छ त्यो जीवनको जीवन
निरन्तर चाहिँ
त्यो यौन सन्तुष्टि हुनको लागि चाहिँ कसरी जिउनु पर्छ?
किनभने मैले अघि नै भने यो चाहिँ यौनको कुरो चाहिँ तपाईँको आत्मिक जीवनसँग सम्बन्धित हुन्छ है। तपाईँको आत्मिक जीवन राम्रो छैन भने त्यसले यौनलाई असर गर्छ। तपाईँको जीवनमा रिस छ, तपाईँको जीवनमा परमेश्वरप्रति को सम्बन्ध राम्रो छैन, तपाईँको जीवनमा समस्या छ भने यसले यौनमा पनि असर चाहिँ ल्याउँछ। तपाईँले आफ्नो श्रीमतीप्रति नराम्रो दृष्टिले हेर्न थाल्नु भएको छ भने यसले पनि यौन सम्बन्धमा असर चाहिँ ल्याउँछ। त्यस कारणले अब यो कुरोलाई हेर्नलाई आफ्नो बनाइराख्ने कि आलु बनाइराख्ने? आलु बनाउनु छ भने त्यसमा झन् झन् रास आउँछ, आफ्नो बनायो भने झन् झन् रमाइलो आउँछ।
आलु छिटै कुहिन्छ।
आफ्नो त्यस्तो हुँदैन होइन?
हो त्यो हो, आलु छिटो कुहिने सही कुरो हो यो।
मेरो
आलु कुहिएपछि अब कहाँबाट
हजुर भाइ भन्नुहोस्।
यो नि जो कोठे जीवन भनेको छ, यो कोठे जीवन के हो? सर, यो के बुझ्नु भएन।
कोठे जीवन भनेको चाहिँ तपाईँको जीवनमा कोठा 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 छ के। तपाईँ चर्चमा जाँदाखेरि कति आत्मिक भएर देखाउने, अब भोलि पर्सि गएपछि चाहिँ तपाईँ गाँजा खाँदै हिँड्नुभयो भने तपाईँ गाँजा खाने जीवन एउटा कोठा, बाइबल पढ्ने जीवन अर्को कोठा, त्यो चाहिँ कोठे जीवन,
विभिन्न किसिमका हृदयमा कोठा बनाउने कुरालाई चाहिँ कोठे जीवन भन्नुहुन्छ।
भित्र एउटा बाहिर अर्को, ढोङ्गी जीवन है।
त्यो चाहिँ
हजुर,
भनेपछि अनि यो सुँगुरभित्रको र बाहिरको कुरो आयो होइन सर?
अलिक फरक होला। हजुर, तपाईँलाई धेरै धन्यवाद, तपाईँले यो पाठ पुरै हेरिदिनु भएकोमा। अनि यो पाठ चाहिँ मैले मेरो चर्चमा विवाह गरिदिँदाखेरि नवदम्पतिहरूलाई यो पाठ सिकाउँदै आएको थिएँ, तर मलाई महसुस भयो यो मण्डलीको लागि एउटा पाठको रूपमा पनि सिकाउन आवश्यक छ भनेर। अनि मैले पहिलोचोटि यो प्रयास गर्दैछु र यसलाई म परिमार्जन गर्दै लानेछु र सुधार्दै लानेछु। अनि तपाईँको मण्डलीमा आवश्यक पऱ्यो भने मलाई खबर गर्नु, तपाईँ कहाँ पनि म आएर जवानहरूको लागि, मानिसहरूको लागि यो पाठ सिकाउनेछु। मेरो ब्याकग्राउन्ड भन्नुहुन्छ भने मैले बाइबलले परामर्शमा अन्डर ग्रेजुएट गरेको हो, अनि चर्च मिनिस्ट्रीमा मैले मास्टर्स गरेको हो अमेरिकाको स्कुलबाट, अनि अहिले मैले डक्टरेट पनि अमेरिकामै गर्दैछु। तर जे होस्, मैले यो पाठमा चाहिँ पहिलो पाठमा विवाह करारको विषयमा सिकाउँछु, दोस्रो चाहिँ श्रीमान श्रीमतीको जिम्मेवारी, तेस्रोमा सञ्चार, चौथोमा के अरे आर्थिक कारोबार र पाँचौँमा चाहिँ यौन सम्बन्धको विषयमा सिकाउँछु। अनि यो चाहिँ हाम्रो क्रिस्चियन परिवारहरूलाई सिकाउन एकदमै आवश्यक छ। किनभने जहाँ विवाह बलियो हुन्छ त्यहाँ मण्डली बलियो हुन्छ, जहाँ मण्डली बलियो हुन्छ त्यहाँ समाज बलियो हुन्छ, जहाँ समाज बलियो हुन्छ त्यो राष्ट्र पनि बलियो हुन्छ। अनि म आशा गर्छु बलियो विवाहहरूले समाजमा ख्रिस्टको नुन के अरे गवाई छर्नेछ भनेर म विश्वास गर्छु। त्यसैले यो पाठलाई म परिमार्जन गर्दै लानेछु। तपाईँलाई फेरि पनि धन्यवाद, तपाईँले यो हेरिदिनु भएकोमा। तपाईँलाई मन पर्यो भने मलाई खबर गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो चर्चका अगुवाहरूलाई सुनाउन सक्नुहुन्छ र तपाईँले यो पाठ तपाईँको युवाहरूको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ है त। अहिलेलाई भने फेरि पनि तपाईँलाई धन्यवाद, तपाईँले समय दिएर हेरिदिनु भयो। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। फेरि भेटौँला। जय मसीह।